एकना चीज करेम होइ। ल, नमस्कार। अब नेपालीमै सुनौँ है, नेपालीमै रेडियो बालिका हुन्छ, एउटा एकै ठाउँबाट गर्नु न, होइन? नमस्ते, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, यो भिडियो हेरिरहनु भएको होला। म चाहिँ धेरैवटा स्कुलहरूमा गएँ, घुमेँ, होइन, तर त्यहाँ चाहिँ अभिभावक मिटिङ यसरी जुन ठाउँ, जुन चाहिँ यहाँ ककडी गाउँपालिकामा योमा भइरहेको छ, स्कुलमा, चाबी स्कुल हो, यहाँ चाहिँ सबै बुवा आमाहरूलाई, स्कुलको बालबालिकाको बुवा अभिभावकहरूलाई बोलाएर तपाईँहरूलाई के के कम्प्लेन छ हामीलाई भन्नुहोस्, अनि हामी चाहिँ सुधार्छौँ भनेर हाम्रो प्रिन्सिपल म्यामले चाहिँ बोलाएर, अझ मलाई पनि बोलाउनु भयो र यहाँ सबै बुवाहरूलाई पनि बोलाएर गुनासो सुन्ने र सुनाउने दुइटै वातावरण भएर अहिले चाहिँ स्कुलका सबै बालबालिकाहरू यही छेउमै पढिरहेछन्। उनीहरूको त्यो खाजा स्वाद आयो कि आएन, पढ्यो कि पढेन, होइन, स्कुलसम्म आउँछ कि आउँदैन, जान्छ कि जाँदैन, सबै कुराको कम्प्लेन सुन्ने सुनाउने वातावरण छ। यो धेरैजसो ठाउँमा अहिले पनि हाम्रो जनप्रतिनिधिलाई राखेर गुनासो सुनाउने र उनीहरूलाई चाहिँ जिम्मेवार बनाउने त्यस्तो परम्परा, एउटा संस्कार चाहिँ अझ पनि हाम्रो देशमा यसको खाँचो छ। र यो चाहिँ खाँचोलाई चाहिँ यो खडेरीले नै परेको छ भन्दा नि हुन्छ। बुवा आमा र यो एक ठाउँमा भेला भएर सुन्ने सुनाउने संस्कार, गुनासो सुन्ने संस्कार चाहिँ एकदमै लोपै हुँदै भइरहेको छ भन्दा नि भयो। र यो किन भन्दा यो समाजको बिल्डिङ हो। यो हरेक जनप्रतिनिधिसँग ठुलो मुटु चाहिन्छ सुन्नको लागि, उनले चाहिँ आफ्नो कम्प्लेन सुन्नको लागि, ताकि अझ राम्रो समाजलाई अझ राम्रो बनाउन सक्ने त्यो मन र मुटु भएको मान्छेहरूले भइदिनु हो भने यो स्कुल त राम्रो हुन्छ नै, हाम्रो यो जीवनको विश्वविद्यालय पनि, होइन, हाम्रो समाजको विद्यालय पनि राम्रो हुनसक्छ भन्ने मलाई लाग्छ। र यसरी नै हरेक स्कुलमा तपाईँ अभिभावक हुनुहुन्छ भने चाहिँ स्कुलमा गएर मेरो बच्चा पढ्छ कि पढ्दैन, त्यो स्कुलमा चाहिँ मेरो बालबालिकाको लागि आएको स्रोत साधन उपयुक्त छ कि छैन, पुगेको छ कि छैन, र पूर्वाधारहरू बनेको छैन भने चाहिँ बनाउनका निमित्त सम्बन्धित सरोकारवालालाई चाहिँ कसरी चाहिँ हामीले उहाँलाई चाहिँ जवाबदेही बनाउन सक्छौँ, उत्तरदायी बनाउन सक्छौँ भने त्यसको लागि कम्प्लेन पनि गर्नुपर्छ भन्ने मेरो चाहना हो। र अहिले मैले देखिरहेको छु, हरेक अघि नै हामीले छलफल गर्दा चाहिँ स्कुलमा, कतिपय स्कुलमा चाहिँ यस्तै कार्पेट छैन अथवा कतिपय रङरोगन भएको छैन, बाल विकास छ तर त्यहाँ चाहिँ सुविधाहरू छैन। यसको चाहिँ हाम्रो जनप्रतिनिधिलाई त्यसको चासो पनि छैन, थाहा पनि छैन। तर बजेटहरू अहिले अब असारको महिना छ, बजेटको बाँडफाँड र विनियोजन हुने क्रम पनि छ। कुन बजेट, कति बजेट, कहाँ आवश्यकता छ त्यो पनि थाहा छैन। तर चाहिँ असारे बजेट हामी भनिरहेछौँ नि, अहिले हाम्रो मठ मन्दिरहरूमा बजेटहरू गएको गइ छ। तर यी मन्दिर जहाँ हामी जहिले सधैँ पनि ज्ञान सिकिरहेको छौँ, के गर्ने के नगर्ने, के खाने के नखाने, के बोल्ने के नबोल्ने, के सोच्ने के नसोच्ने, यी सबै कुरा सिक्ने र सिकाउने ठाउँ भनेको त स्कुल हो नि त। भनेपछि हामीले यहाँ लगानी लगायौँ भन्ने चाहिँ हाम्रो धर्म पनि बच्छ, हाम्रो संस्कृति पनि बच्छ, हाम्रो विचार पनि अझ राम्रो हुन्छ, हाम्रो व्यवहार पनि राम्रो हुनसक्छ भन्ने लाग्छ। त्यसका लागि पहल गरौँ र समाज बन्ने भनेको यही स्कुलबाट हो, होइन, तपाईँ हाम्रो स्कुलबाटै हो। त्यही भएर चाहिँ लगानी नै लगाउने हो भने पहिलो लगानी भने शिक्षामा हो भने अर्को स्वास्थ्यमा हो। डाक्टर घर घरै भए पनि पुग्छ, गाउँ गाउँमै चाहिन्छ, हस्पिटल सबैतिर भए पनि पुग्छ। तर पनि मलाई लाग्छ कि मन्दिर एक ठाउँमा भए पनि पुग्छ हामीलाई चाहिँ जस्तो लाग्छ कि। त्यही भएर चाहिँ मन्दिर बरु मन मनमा बनाऊँ, तर विद्यालय र स्वास्थ्य चाहिँ सबै ठाउँमा घर घरमा पुर्याउँ भन्ने मेरो चाहना हो। त्यही भएर चाहिँ यसको लागि तपाईँ सबैजनाले चाहिँ आफ्नो बच्चा पढ्ने स्थान र सिक्ने वातावरण चाहिँ कस्तो बन्दैछ भन्ने कुराको लागि चाहिँ अलिकति भए पनि यो चासो राख्नुहोस् र यसको लागि चाहिँ राम्रो होस् भनेर त्यसको गुनासो पनि र आफ्नो तर्फबाट हुने जनउत्तरदायी र आफ्नो उत्तरदायित्व पनि निर्वाह गरौँ भन्ने मेरो चाहना हो। तपाईँ सबैजनालाई चाहिँ हात जोडेर नमस्कार भन्न चाहन्छु। यति चाहिँ यो बाली गरौँ र हाम्रो समाजलाई अझै राम्रो बनाऊँ भन्ने चाहिँ मेरो बिन्ती छ। नमस्कार, धन्यवाद।
ल, अब लास्ट हो होला।